अमर स्रष्टा हाम्रा शिवबहादुर सुनामज्यूको यो पार्थिव शरीर अगाडि छौँ हामी। हरेक मान्छेले दुई ठाउँमा नजाने मनसाय राखेको हुन्छ, एउटा अस्पताल, एउटा चिता। तर त्यो दुईटै ठाउँमा हामी पुग्नु पर्ने बाध्यता छ। तथापि पनि हरेक जीवहरू जन्मन्छन् र मर्छन्, तर स्रष्टाहरू जन्मिन्छन् र अमर हुन्छन्। हाम्रा सङ्गीतकार सङ्घका सल्लाहकार, हाम्रो पूर्ण रूपमा अभिभावकत्व निभाइरहनुभएका स्रष्टा अमर स्रष्टा शिवबहादुर सुनामज्यूलाई आज हामी हार्दिक श्रद्धाञ्जली दिनका लागि उपस्थित छौँ। हामी यो आज यस्तो दुःखद घडीमा उभिनु नपरोस् भन्ने क्षणमा पनि आज हामी बाध्य भएर उभिन परेको छ। नेपाली सङ्गीत क्षेत्रले एउटा यस्तो अभिभावक गुमायो जसले नेपाली सङ्गीतमा मात्रै होइन, विश्वका धेरै देशहरूमा नेपाली सङ्गीतलाई यस्तो हो भनेर चिनाउनका लागि अथक प्रयास गर्नुभएका यस्ता स्रष्टालाई आज हामीले हाम्रो माझबाट गुमाउनु परेको छ। आज हामी भावविह्वल छौँ, केही भन्न सक्ने अवस्थामा छैनौँ, दुई शब्द राख्न सक्ने अवस्थामा पनि छैनौँ। म यस्ता स्रष्टाका सृजनाहरूभित्रबाट, धेरै सृजनाहरूभित्रबाट एउटा सृजना आज हामी उहाँलाई गाउँदै गाउँदै बिदा गर्न गइरहेका छौँ। म अमोल कार्की ढलीज्यूलाई र सबै सङ्गीतकारज्यूहरूलाई एउटा धुन बजाइदिन अनुरोध गर्दै त्यही धुनपछि हामी उहाँको अमर स्रष्टा भैरवनाथ रिमालको शब्दमा दीप श्रेष्ठको स्वर रहेको र शिवबहादुर सुनामज्यूकै सङ्गीत रहेको भूयात्री गीत हामीले गाउँदै अमर स्रष्टालाई विदाई गर्दछौँ।
अब म सङ्गीतकार सङ्घका अध्यक्ष अनि संरक्षकज्यूलाई सङ्गीतकार सङ्घको झन्डा संयुक्त रूपमा ओढाएर र फुल चढाइदिन, श्रद्धा सुमन चढाइदिन अनुरोध गर्छु।